आउनुहोस्, बिबिएस फोर्थ इयरको म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन सब्जेक्टको investment company and hedge fund च्याप्टरबाट 2080मा सोधेको 15 मार्क्सको क्वेसनको बारेमा डिस्कस गरौँ। अब यो च्याप्टर चाहिँ हामीलाई इन्भेस्टमेन्टमा पनि इम्पोर्टेन्ट छ। जस्तै इन्भेस्टमेन्टमा पनि हामीलाई यो च्याप्टरबाट सधैँ 10 नम्बरको क्वेसन आउन सक्ने चाहिँ प्रोभाबिलिटी रहन्छ। जस्तै हामीलाई इन्भेस्टमेन्टमा यो च्याप्टरको नाम चाहिँ mutual fund and performance evaluation छ भने यही च्याप्टरको नाम चाहिँ म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनमा आउँदा चाहिँ इन्भेस्टमेन्ट कम्पनी र हेज फन्ड हुन्छ। अब भनेपछि इन्भेस्टमेन्टको त्यो च्याप्टर र म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनको यो च्याप्टरमा पढ्नुपर्ने कुराहरू चाहिँ लगभग सेम नै हो। अब भनेपछि अब हामी क्वेसनतिर जाउँ। यसमा चाहिँ हाम्रो open end mutual fund A दिएको छ र close end mutual fund B दिएको छ है। अब दुइटैमा कुमारी ब्याङ्क लिमिटेडको र एनएमबी ब्याङ्क लिमिटेडको नम्बर अफ सेयर हामीले दिएको छ। जस्तै ओपन एन्ड म्युचुअल फन्डमा फन्ड एमा कुमारी ब्याङ्क लिमिटेडको नम्बर अफ सेयर 100 दिएको छ भने एनएमबी ब्याङ्कको नम्बर अफ सेयर हामीले 50 दिएको छ र यो दुइटैको मार्केट प्राइस दिएको छ। र त्यो नम्बर अफ सेयरले मार्केट प्राइसलाई मल्टिप्लाई गर्दा हाम्रो ओपन एन्ड म्युचुअल फन्डमा टोटल एसेट्स हुन आउँछ 26,000। त्यस्तै क्लोज एन्ड म्युचुअल फन्डमा पनि कुमारी ब्याङ्क लिमिटेड र एनएमबी ब्याङ्कको हामीले नम्बर अफ सेयर र प्राइस दिएको छ। यहाँ मैले गरिदिएर यहाँ वर्किङ नोटमा गरिदिएको छु, यहाँ देख्न सक्नुहुन्छ। कुमारी ब्याङ्कको नम्बर अफ सेयर 75 छ अनि प्राइस 160 छ। सँगसँगै एनएमबी ब्याङ्कको नम्बर अफ सेयर 100 छ र सँगसँगै प्राइस 200 छ। यसरी गर्दा number of share into price गर्दा हाम्रो जहिले पनि म्युचुअल फन्डमा टोटल एसेट्स हुन आउँछ। यहाँ देख्न सक्नुहुन्छ ओपन एन्ड म्युचुअल फन्डको टोटल एसेट्स 26,000 हुन आयो भने क्लोज एन्ड म्युचुअल फन्डको टोटल एसेट चाहिँ हाम्रो 32,000 हुन आयो है। र सँगसँगै हामीलाई के इन्फर्मेसन दिएको छ भने दुइटै फन्डको नम्बर अफ सेयर चाहिँ हाम्रो 2000 दिएको छ र टोटल ल्याबिलिटी चाहिँ नदिए हिसाबले चाहिँ हामीले दुइटै फन्डको लागि चाहिँ टोटल ल्याबिलिटी हामीले जेरो एजम गरेर राख्नुपर्ने हुन्छ है। अब यहाँ देख्न सक्नुहुन्छ ओपन एन्ड फन्ड र क्लोज एन्ड फन्डको बारेमा केही कुरो भन्दा चाहिँ अब ओपन एन्ड फन्डमा चाहिँ रेगुलरली इक्विटी सेयरको इस्यु भइरहेको हुन्छ र रेगुलरली एउटा निश्चित समयपछि त्यो फन्ड रिडिम पनि भइरहेको हुन्छ। तर क्लोज एन्ड म्युचुअल फन्डमा चाहिँ के हुन्छ भने यसमा इक्विटी एकचोटि इस्यु हुन्छ र यसको म्याचुरिटी पिरियड अलि लामो हुन्छ र सो म्याचुरिटी पिरियड सकिएपछि मात्र त्यो फन्डको पैसा रिडिम हुन्छ है। अब यहाँ हेर्न आउँ, हामीले ए नम्बरको क्वेसनमा दुइटैको नेट एसेट्स भ्यालु दिएको छ, सोधेको छ। अब नेट एसेट्स भ्यालुको फर्मुला भनेको हाम्रो के हो? Total assets minus total liability whole divided by number of share. के हो? Total assets minus total liability whole divided by number of shares. अब यो सजिलै आउन देख्न सक्नुहुन्छ, हामीले माथि वर्किङ नोटमा देखाइसकेको छौँ। त्यो अनुसार हाम्रो फन्ड एको नेट एसेट्स भ्यालु 13 हुन आउँछ भने फन्ड बीको हाम्रो नेट एसेट्स भ्यालु 16 हुन आउँछ है। यसरी गर्दा ए नम्बरको त हामीलाई सजिलै सोधेको छ। जस्तै बी नम्बरमा हामीलाई के सोधेको छ भने हाम्रो मार्केट प्राइस 14 दिएको छ अनि मार्केट प्राइस 14 दिँदा चाहिँ माथिको नेट एसेट्स भ्यालुको आधारमा चाहिँ ओभर भ्यालुड भयो कि अन्डर भ्यालुड भयो भनेर हामीलाई सोधेको छ है। जस्तै फन्ड एमा हेर्न सक्नुहुन्छ, जस्तै नेट एसेट्स भ्यालुमा जस्तै फन्ड एमा हेर्न सक्नुहुन्छ नेट एसेट्स भ्यालु हाम्रो 13 छ, मार्केट प्राइस 14 छ। देख्न सक्नुहुन्छ नेट एसेट्स भ्यालुभन्दा मार्केट प्राइस बढी छ, त्यही भएर फन्ड ए चाहिँ के छ, ओभर भ्यालुड छ। ओभर भ्यालुडमा हामीले जहिले पनि सेल गर्छौँ है। त्यस्तै फन्ड बीमा हेर्न सक्नुहुन्छ नेट एसेट्स भ्यालु हाम्रो 16 छ, हाम्रो मार्केट प्राइस 14 छ। यो केसमा मार्केट प्राइसभन्दा नेट एसेट्स भ्यालु बढी भएको कारणले यो केसमा चाहिँ हाम्रो फन्ड चाहिँ के भयो, अन्डर भ्यालुड भयो र हामीले फाइनेन्स पढे अनुसार चाहिँ अन्डर भ्यालुड हुँदा हामीले जहिले पनि के गर्छौँ, पर्चेस गर्छौँ है। यसरी गर्दा हाम्रो बी नम्बरको पनि हाम्रो क्वेसनको एन्सर सकियो है। जस्तै अब त्यस्तै हामीलाई सी नम्बरमा के भनेको छ भने सी नम्बरको क्वेसनमा चाहिँ अब हाम्रो कुमारी ब्याङ्क लिमिटेडको प्राइस बढेर 165 भयो भनेको छ है। जस्तै यहाँ हामीलाई ए नम्बरमा चाहिँ 160 थियो भने अब त्यो 160 बढेर के भयो, 165 भयो। त्यस्तै price of NMB decreases to 195 भनेको छ। अब जस्तै यहाँ कति छ, हाम्रो एनएमबी ब्याङ्कको प्राइस 200 छ भने अब यो सी नम्बरको क्वेसनमा चाहिँ हामीलाई कति दियो, एनएमबीको प्राइस चाहिँ घटेर कति भन्यो, 195 भयो है। अब नम्बर अफ सेयर चाहिँ सेम नै हुन्छ, नम्बर अफ सेयरको केही इन्फर्मेसन दिएको छैन। अब भनेपछि प्राइस बढ्दा वा घट्दा अब यसको पनि असर केलाई हुन्छ, हाम्रो टोटल एसेट्सलाई हुन्छ है। अब यहाँ देख्न सक्नुहुन्छ अब नम्बर अफ सेयर सेम नै हुन्छ र प्राइस चाहिँ एउटा केबिएलको बढेको छ र एनएमबीको घटेको छ। अब मैले माथि बढेकोले मल्टिप्लाई गरेको छु भने तल घटेकोले मल्टिप्लाई गर्दा हाम्रो ओपन एन्ड म्युचुअल फन्डको टोटल एसेट्स हुन आउँछ 26,250। त्यस्तै यहाँ देख्न सक्नुहुन्छ, क्लोज एन्डमा फन्ड म्युचुअल फन्डको पनि बढेको प्राइस र घटेको प्राइसले नम्बर अफ सेयरलाई मल्टिप्लाई गर्दा हाम्रो हुन आउँछ 31,875। अनि यसरी हाम्रो के आयो? Net assets value. Net assets value दुइटै फन्ड ए र फन्ड बीको हामीले निकाल्नु पर्यो। अब त्यो अनुसार हाम्रो फन्ड ए को नेट एसेट्स भ्यालु 13.125 आयो भने फन्ड बीको नेट एसेट्स भ्यालु हाम्रो 15.9375 आयो। यो किन फरक आयो भन्दा जस्तै सी नम्बरको क्वेसनमा चाहिँ केबिएलको प्राइस बढेको छ भने एनएमबी ब्याङ्कको प्राइस चाहिँ घटेको देखिन्छ है। जस्तै यही क्वेसनमा हामीलाई रियलाइज रेट अफ रिटर्न सोधेको छ म्युचुअल फन्डको। अब रियलाइज रेट अफ रिटर्न भन्नु, होल्डिङ पिरियड रिटर्न भन्नु, म्युचुअल फन्ड रिटर्न भन्नु एउटै हो है। अब रियलाइज रेट अफ रिटर्न निकाल्दा जहिले पनि हामीलाई एन्डिङ भ्यालु र बिगिनिङ भ्यालु चाहिन्छ। हामीले फाइनेन्स पढेदेखि नै के बुझ्छौँ भने रेट अफ रिटर्न भनेको चाहिँ ending price minus beginning price whole divided by beginning price, वा रेट अफ रिटर्नको फर्मुला भनेको P1 minus P0 whole divide by P0। अब त्यसलाई आधार मान्दा हाम्रो म्युचुअल फन्डमा चाहिँ त्यो फर्मुलाले चेन्ज गर्दा चाहिँ हाम्रो फर्मुला के हुन आउँछ? P1को ठाउँमा एनएभी एन्डिङ हुन्छ अनि P0को ठाउँमा एनएभी बिगिनिङ हुन्छ है। अब यहाँ देख्न सक्नुहुन्छ, हाम्रो यो सुरुको दिएको ए नम्बरको भ्यालु चाहिँ हाम्रो लागि एनएभी बिगिनिङ हुन्छ भने हामीले सी नम्बरमा निकालेको भ्यालु चाहिँ एनएभी एन्डिङ हुन्छ। अब यहाँ त्यही अनुसार हामीले रेट अफ रिटर्न निकाल्दा फन्ड ए को हाम्रो रेट अफ रिटर्न हुन आयो 0.962% भने फन्ड बीको हाम्रो रेट अफ रिटर्न हुन आयो -0.39। के बुझ्नुभयो? हामीले सी नम्बरमा निकालेको रेट अफ रिटर्न चाहिँ हाम्रो लागि एनएभी एन्डिङ भयो अनि ए नम्बरमा निकालेको रेट अफ रिटर्न चाहिँ हाम्रो लागि एनएभी बिगिनिङ भयो। अब म्युचुअल फन्डको क्वेसन भएको कारणले गर्दा हामीले रियलाइज रेट अफ रिटर्न निकाल्दा चाहिँ P1 minus P0 whole divide by P0को सट्टा चाहिँ NAV ending minus NAV beginning whole divide by NAV beginning गरेर हामीले यहाँ सर्टेन एउटा भ्याल्यु निकाले है। त्यस्तै अर्को के सोधेको छ हामीलाई? यसरी गर्दा हाम्रो डी नम्बरको, सी नम्बरको एन्सर सकियो। अब त्यस्तै डी नम्बर हामीले के सोधेको छ भने डी नम्बरमा चाहिँ फन्ड एमा कुमारी ब्याङ्कको अलरेडी 100 सेयर थियो। अब त्यहाँ चाहिँ फेरि कुमारी ब्याङ्कको 100 सेयर थप्यो। के बुझ्नुभयो? ए नम्बर क्वेसनमा हाम्रो कुमारी ब्याङ्कको 100 सेयर थियो, यहाँ देख्न सक्नुहुन्छ। फेरि डी नम्बर क्वेसनमा के भन्यो? त्यही 100 सेयरमा फेरि अर्को 100 सेयर थप्यो, जुन चाहिँ 160मा बिक्री भइरहेछ है। अब के हुन्छ त? पुरानो 100 थियो, नयाँ 100 थपेपछि उसको नम्बर अफ सेयर कति हुनुभयो? 200 भयो। 200लाई हामीले मार्केट प्राइसले मल्टिप्लाई गर्दा केबिएलको हाम्रो टोटल एसेट्स 32,000 आयो। एनएमबी ब्याङ्कको केही इन्फर्मेसन नदिए हिसाबले हाम्रो ए नम्बरमा जति छ त्यति नै भ्यालु हाम्रो डी नम्बरमा पनि एनएमबीको चाहिँ सेम नै हुन्छ। त्यो हुँदा के कुमारी ब्याङ्क लिमिटेडको 100वटा सेयर बढ्दा टोटल एसेट्स हाम्रो कति भयो? 42,000 भयो। अब त्यही 42,000 टोटल एसेट्स राख्दाखेरि हाम्रो नेट एसेट्स भ्यालु हुन आयो डी नम्बर अनुसार चाहिँ कति हुन आयो? 21 पर सेयर। 21 पर सेयर कसरी आयो? केबिएलको नम्बर अफ सेयर चाहिँ 100ले बढ्यो। 100ले बढ्दा उसको टोटल एसेट्स बढ्यो। टोटल एसेट्स बढेपछि उसको नेट एसेट्स भ्यालु पनि बढ्यो। जस्तै ए नम्बरमा नेट एसेट्स भ्यालु 13 भयो भने, 13 आयो भने डी नम्बरमा चाहिँ हाम्रो नेट एसेट्स भ्यालु 21 आयो। किन फरक आयो भन्दा डी नम्बर क्वेसनमा चाहिँ कुमारी ब्याङ्क लिमिटेडमा चाहिँ 100ले नम्बर अफ सेयर बढ्यो है। यसरी गर्दा हाम्रो डी नम्बरको पनि एन्सर सकियो। अब ई नम्बरमा हामीले के